नमस्ते सहे। इभिनिङ सेसन हुन्छ जानु आँटेको, तर एउटा चिज सेयर गर्नु मन लाग्यो भनेर त्यो भिडियो बनाऊँ न भनेर सोचेको लिएको। त के भन्छु भनेर सोचेको थिएँ। अच्छा, हामीलाई सबसे ज़्यादा इम्पोर्टेन्ट जुन अब भनौँ न, हामी मिडल क्लास मान्छे जसले स्यालेरिएट मान्छेहरू हुन्छ, जो अब थोरै न गभर्मेन्ट स्यालेरी हो, हामी त प्राइभेट हो, र हामी जस्तो मान्छेहरूलाई हमेसा हेल्थ इन्सुरेन्स चाहिँ खोलेर राख्नुपर्ने रहेछ भन्ने मलाई यो कुरा बहुत पहिलेबाट म सेयर गर्न चाहँदै थिएँ कि हेल्थ इन्सुरेन्स खोल्नुपर्छ भन्ने भन्छु भनेर, किनभने म पनि रिसेन्टली एउटा अपरेसन थ्रु गुज्रेँ र मैले हेल्थ इन्सुरेन्स खोलेर राखेको थिएँ भनेर मलाई बहुतै काफी राहत भयो। काइन्ड अफ 80-90% मलाई राहत भयो त्यसको लागि। र जति हुन्छ त हामीले आफ्नो फ्यामिली र आफ्नो लागि चाहिँ हेल्थ इन्सुरेन्स खोलेर राख्नुपर्ने रहेछ, बहुत काम आउने रहेछ। त्यो मलाई आफैलाई एक्सपिरियन्स भयो भनेर मैले सेयर गरेको। बहुत पहिले सेयर गर्नु मन लागेको थियो, तर त्यस्तो मतलब मौकै भेटेको थिइनँ कि भन्छु भनेर। अरू एउटा कुरा हेल्थ इन्सुरेन्स अनि टर्म इन्सुरेन्स। टर्म इन्सुरेन्स पनि किन चाहिन्छ भन्दाखेरि सपोज जो हेड अफ the family हुन्छ, जो घरको जो अर्निङ सोर्स गर्ने या कमाउने मेन मान्छे हुन्छ, उसले अगर हेल्थ टर्म इन्सुरेन्स खोलेर राखेछ भने अब बाइचान्स भगवान्ले नगरोस् केही कुछ भइहाल्यो भने, अब भन्नु त सकिँदैन जिन्दगी, र आफ्नो फ्यामिलीलाई चाहिँ बहुत राहत हुन्छ। तपाईँको पैसाले आफ्नो जो बाँचेको जो फ्यामिलीमा हुन्छ उनीहरूलाई बहुत हेल्प हुन्छ। त्यही कारणले टर्म इन्सुरेन्स र हेल्थ इन्सुरेन्स चाहिँ खोल्नुपर्ने जरुरी रहेछ भन्ने सेयर गर्नु मन लाग्यो, हो कि होइन? हो नि? तपाईँलाई त खोलेको छैन तपाईँको आयुष्मान?
टर्म टर्म इन्सुरेन्स चाहिँ खोलिदिएको छु मैले। अब बिचमा म पनि बहुत धेरै बिमार हुन्थेँ, अनि अब त्यस्तै उनलाई चाहिँ असुविधा नहोस् भनेर मलाई त जस्तो लाग्थ्यो, म त अब
आँखा फुलेको फुलेको जस्तो लाग्यो।
म त अब केही गर्न सक्दिनँ अनि उसलाई चाहिँ प्रब्लम हुन्छ भनेर मैले टर्म इन्सुरेन्स खोलेँ र हेल्थ इन्सुरेन्स चाहिँ खुलेको छैन। उसले भन्दैछिन् अहिले खोलिदिन्छु भनेर, किनभने उसले अब बिमार हुँदाखेरि त हेल्थ इन्सुरेन्सले चाहिँ बहुत काम गर्यो।